ल welcome back to the my channel Sita Vlog। साथीहरू, अहिले चाहिँ म छु बेलबारीमा। साथीहरू, हामी बिराटचोक बिहेमा जानको लागि दिदी घरमा बसेर रेडी हुँदैछौँ।
अँध्यारो आयो।
यहाँ जुनिसा पनि आएकी छ।
यहाँ चाहिँ म हेलो रेडी ब्युटिफुल।
यो कोठा चाहिँ इग्नोर गरिदिनु होला है। तिनजना रेडी हुँदा यो कोठाको हालत चाहिँ यस्तो भएको छ। गीता उता गएकी छ।
ओइ
अन्त एक्सिडेन्ट भएको त। ल भन्
दिदी, मेरो मोबाइल माथि
नि। अहिले जाँदैछु म दिदीको छोरीको बिहेमा बिराटचोक। साथीहरू, आजको त्यहाँको सबै भिडियो क्लिप चाहिँ दिनेछु र सबै आफन्तहरूसँग भेट पनि गराउनेछु। अब एकदम ढिलो पनि भइसक्यो, झन्डै 1 बजिसक्यो। अब हामी निस्किनेछौँ बिहेको लागि। ल राम्रो देखेछस् बाहिर के हो लाइट
पढिरहेछ कि देखिरहेछ अब।
अँध्यारो छ।
अनि त कुहिनोले कति सानो लाग्यो
ए होइन, नगरिकन हुन्छ त, यसो गर्छु म।
साडी लान।
ल हामी चाहिँ अब बेहुली घर नजिकै पुग्न लाग्यौँ। एकदम बाटो चाहिँ एकदम धमाधम बनिँदै भएकोले चाहिँ एकदम धुलो मैलो घाम सहेर पनि हामी चाहिँ 2 बजेतिर पुग्न लागेको छ बेहुली घर।
यता हुन्छ गोडा धुने बेलामा।
अरू चाहिँ मोड एन्ट्री गऱ्यौँ। अब हामी चाहिँ एकदम नजिकै छौँ। हाम्रो ज्वाइँ साहब पनि हुनुहुन्छ यहाँनिर। ल welcome छ ज्वाइँ साहबलाई सीता थापा ब्लग्समा। यहाँ छ गीता। हालत पत्ला भइसकेको छ गर्मीले। यहाँ जुनु डार्लिङ अघि बोलिसक्यो होइन। फाइनली साथीहरू, हामी चाहिँ बिहे घरमा आइसकेका छौँ। तल चाहिँ यति धेरै गर्मी भएर हामी यो भान्सा चाहिँ पुरै अतिक्रमण गरेर चाहिँ हामी यहाँ बसिरहेको छौँ। यतिखेर पुरै थापाको छोरीहरू हुन्। यहाँ हेर्नुहुन्छ, यति अराजक त अरू हुनै सक्दैन होइन, हो कि होइन भाउजू? यहाँ पनि आइसकी नानी, यहाँ पनि छ एउटी, त्यहाँ पनि आउँदैछ हामी थापाकी छोरी। हेलो, पकाउँदैछु यतिखेर दिदीको घरमा चिया। बिराटचोकमा आएर छामी चाहिँ यस्तो छ है फेरि। यति धेरै गर्मी छ आज बिराटचोकमा भन्ने साध्यै छैन है। आएर त्यसरी
हो,
उहाँ देखाइदिनु चिया खाने हाम्रो ग्याङ कतिजना हुनुहुन्छ।
हाम्रो ग्याङ चियाको। यता छ किचन,
यहाँ पनि रहेछ होइन त। फाइनली म चिया पकाएर अब लान्छु, अनि फेरि भेट्छु।
कपाल। चिया चाहिँ सीता मामु बनाउँदै हुनुहुन्छ।
चियाको भान्सा चाहिँ म होइन। फाइनली गाइस, बाहिर चाहिँ बिहे चलिरहेछ। यहाँ चाहिँ थापाको छोरीहरूको हेर्नु मस्ती। सानन दिदी यहाँ हेर्नुहोस्, काठमाडौँदेखि बिहे खान आउनुभएको अरे। अनुहार चाहिँ हेर्नु न त्यहाँनिर। गर्मीले हाम्रो दिदीको हालत पत्ला भइरहेछ है दिदी, होइन? बिचरा गाह्रो छ। भाउजू गोडा धुनुभयो भान्जीको?
भाजीको गोडा धोएँ हो, गोडा धोएर आउँदा त खरो
अनि पानी खानु भएन, गोडा धुनुभयो अनि पानी चाहिँ खानु भयो नि टन्न।
पानी दाजुले फारो गरेर थोरै थोरै हालिदिनु भयो, खानै पाइनँ मजाले क्या, सकिने सकिएको पनि थिएन।
तपाईँले खानुभयो? अब हामी खानुपर्छ चिया खाइसकेर गोडाको पानी।
के गर्नु दिने मान्छेले कन्जुस गरेर।
अनि भाउजूलाई पनि लानु नि त त्यतिखेर धुनलाई। धुनुभयो?
अनि माथि जान्छु भन्नुभयो भनेर हजुरले भिड थियो अनि
ए अहिले हामीसँग धुनु न अब। मिठो भएन। फाइनली गाइस, हामी चिया खाइसकेर अब गोडा धुने ठाउँतिर जाँदैछौँ। यहाँ हुनुहुन्छ हाम्रो दिदीबहिनी ग्याङहरू। एकजना दिदी बाहेक सबै बहिनी, एकजना भाउजू, छोरी यहाँ पनि हुन्छ तल।
सखियां ने सजना मैं भी सवरना अज दिन चढ़िया तेरे नाम दा वे।
अलिक
अज सजया वे सारा शहर,
जमुनाको ब्याग खै अरे, जमुनाको ब्याग, जमुनाको ब्याग खै
अज हो गई वे रब दी मेहर। हाय सजया वे सारा शहर।
बिहे भएको लगभग एक हप्तापछि चाहिँ आज बल्ल बल्ल मैले चाहिँ भिडियो एडिटिङ गर्दैछु साथीहरू। अनि यो बिहेमा भन्नुहुन्छ भने यति धेरै गर्मी थियो, यो बिहेको दिन धेरै गर्मी भएको कारण अनि भिड पनि उस्तै है, जेनेरेटरहरू बजेको, अनि भिडियो बनाउनेहरूको त्यो माहौलै थिएन क्या। अनि मैले एकदम थोरै भिडियोहरू बनाएँ, झन् मैले त गोडा धुँदै गरेको, टिका लगाइदिँदै गरेको त भिडियोहरू नै बनाइनँ क्या। यति धेरै गर्मी भएर एकछिन लाइनमा लागेर हतपत टिका लगाइदिएर निस्केँ साथीहरू। अनि भिडियो पनि धेरै खिचेको थिइनँ, थोरै भिडियो खिचेको हुनाले चाहिँ मैले चाहिँ अनि त्यति जाँगर पनि चलिरहेको थिएन क्या भिडियो बनाउनु, यो एडिटिङ गर्नलाई। अनि बल्ल बल्ल आज जाँगर निकालेर मैले एडिटिङ गर्दैछु। गर्मी भए पनि बिहेमा सबै आफन्तहरूसँग भेट भयो है, दिदीबहिनीहरू, ठुलो बुवाको छोराहरू सबैजनासँग भेट भएको थियो। अनि कस्तो रमाइलो भएको थियो। अनि सानीमाहरू पनि आउनुभएको थियो सबैजनासँग। अनि फोटोसोटो पनि खिच्यो, टिकटकहरू पनि बनाइयो साथीहरू। एकदम रमाइलो भएको छ कि बिहे चाहिँ। तर गर्मी चाहिँ भन्नुहुन्छ भने यस्तो गर्मीले कस्तो कतिखेर हिँड्नु जस्तै, कतिखेर लुगा खोलेर फेक्नु जस्तै भएको थियो, त्यस्तो गर्मी क्या। अनि जेनेरेटर त चलेको थियो, कुलरहरू पनि थियो, त्यो जेनेरेटरको साउन्ड र त्यो चग्केको धुवाले गर्दा त्यहाँ बसिसक्नु थिएन। अनि हामी बाहिर बाहिर बसेर यसो फोटोसोटो खिच्यौँ, रमाइलो गऱ्यौँ त बेलुका त घर फर्केको पनि हो।
लगभग यहाँको चाहिँ क्लोज हुने टाइम भइसकेको थियो। हामी चाहिँ अन्तिम होला, अन्तिम के अरे गेस्ट हामी आजको होइन, हामी अन्तिमै होला नि त। अनि सायद खाना पनि अन्तिम अन्तिमै होला। मटन सकिसकेको छ, आयो अरे।
अहिले पनि दुईजनाले चाहिँ तिन तिन तिनपल्ट लुगा फेरेर आएर खाएको रहेछ।
होइन होला,
हो, अहिले पनि
होस् न त नि, अनि के भयो त, रियल होइन।
तिन पटक हो।
अब भन्नु बिर्सिनु भयो भने नि दिदीले यहीँबाट हेर्नुहुन्छ। कतिचोटि आएर जान्छ क्याटरिङकोले भनेको।
यो लुगा चाहिँ मैले तिन पटक खाएको।
Thank you. हाम्रो भाउजू चाहिँ सर्भिसमा लाग्नु भएको छ यहाँ।
अरू पानी दुईटा।
ल्याम पानी।
भाउजू एकचोटि
ज्वाइँलाई चाहिँ लुकाम भनेको थिएँ, देखाउनु भने सब देखाउँछु।
ऐसा देखा नहीं खूबसूरत कोई, जिस्म जैसे अजंता की मूरत कोई, जिस्म जैसे निगाहों का जादू कोई, जिस्म नगमा कोई, जिस्म खुशबू कोई।
मैले अघि नै भनिसकेँ हजुरहरूलाई, मैले भिडियो धेरै खिचेको थिइनँ। अनि टिकटकहरू पनि बनायौँ दिदीबहिनीहरू सबैजना भेला भएर, अनि फोटोसोटो खिचिदिएँ साथीहरू। अनि यहाँ फोटो पनि राखेको छु। पक्कै पनि हजुरलाई थोरै छोटो भिडियो भए पनि एकदम मनपर्नेछ भन्ने विश्वास लिएको छु। यदि हजुरहरूले मेरो भिडियो हेरेर मन पऱ्यो भने सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। भोलिको दिनमा अझ राम्रो भिडियो लिएर आउने कोसिस गर्ने नै छु साथीहरू। भिडियोहरू चाहिँ धेरै खिचेको छु, एडिटिङ गर्नु नपाएर चाहिँ मैले चाहिँ पोस्ट नगरे हो। अनि पक्कै पनि भिडियो मन पराउनु हुनेछ भन्ने मलाई विश्वास छ साथीहरू। एकदम रमाइलो बिहे छ है, थोरै भए पनि एकदम रमाइलो लाग्नेछ हजुरहरूलाई। अब तपाईँहरूले फुल भिडियो इन्जोय गर्नु पनि भयो होला साथीहरू। मेरो यो भिडियो त पक्कै पनि छोटो छ साथीहरू, तर पनि एकदम रमाइलो छ। हजुरहरूले पुरै भिडियो चाहिँ वाच गरिदिनु होला, फुल वाच गरिदिनु होला भन्ने रिक्वेस्ट पनि गर्न चाहन्छु। यति भन्दै म आजको भिडियोबाट बिदा पनि हुन्छु। होस् त, बाई बाई साथीहरू, आफ्नो पनि धेरै ख्याल राख्नु होला। होस् त, बाई।